पुस्तौँदेखि अभ्यासमा रहेका ज्ञानको संरक्षण र पुस्तान्तरण गर्ने प्रयासलाई फराकिलो बनाउन प्रतिष्ठानले पहिलो पटक नेपाल आदिवासी ज्ञान सम्मेलन स्ल्यास महोत्सव 2082 आयोजना गर्न लागेको हो। उत्सव, संरक्षण र पुनर्जीवनका लागि साझा मञ्च सृजना गर्ने लक्ष्य राखेको छ। यो सम्मेलन बौद्धिक विमर्श, नीतिगत संवाद र सांस्कृतिक उत्सवलाई एउटै फ्रेममा समेट्ने विशिष्ट प्रयास हो। आदिवासी ज्ञान र अभ्यासको आदान प्रदान, सांस्कृतिक विविधताको उत्सव, ज्ञानको दस्तावेजीकरण, पुस्तान्तरण र डिजिटलीकरण मार्फत संरक्षण र स्थानीयदेखि विश्वव्यापी तहसम्म आदिवासी आवाजको सशक्तिकरण गर्नु सम्मेलनको प्रमुख उद्देश्य हो। प्रतिष्ठानले रजत जयन्तीलाई 2082 माघ 25देखि 27सम्म ज्ञान सम्मेलन, सांस्कृतिक तथा खाना महोत्सवको आयोजना गरी मनाउने तयारी गरेका छौँ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट राष्ट्रिय सभागृह प्रदर्शनी मार्गमा रजत जयन्तीको समुद्घाटन हुनेछ भने उक्त अवसरमा ज्ञान सम्मेलनमा भारतका प्रसिद्ध विद्वान तथा जवाहरलाल विश्वविद्यालयका प्राध्यापक डाक्टर महेन्द्र पी लामाबाट State of Indigenous Peoples Around the World: What Nepal Can Learn and Unlearn from Indian Experience भन्ने विषयमा प्रवचन हुनेछ। पत्रकारजीहरू, ज्ञान सम्मेलनको दोस्रो दिन आदिवासी परम्परा ज्ञान प्रणालीलाई व्यापकीकरण गर्न सरकार र आदिवासी जनजाति बीच सेतुको भूमिका निर्वाह गर्ने प्रतिष्ठान भएकोले निम्न शीर्षकहरूमा विषयविज्ञहरू, कार्यान्वयन गर्ने निकायका अधिकारीहरूसँग प्यानल छलफल तथा अनुभव आदान प्रदान हुनेछ। क, स्वायत्तता, प्रथाजनित स्वशासन, सम्पदा संरक्षण र स्थानीय सरकार। यसमा छिमेकी मुलुकको केही विद्वानहरूको समेत उपस्थिति रहनेछ। ख, सामाजिक विविधता, सङ्घीयता र समावेशी लोकतन्त्र। ग, जेनजी र समसामयिक राजनीति। घ, भूमि, प्राकृतिक स्रोत र खाद्य सम्प्रभुता। साथै सम्मेलनसँगै आयोजना हुने खाना महोत्सवमा थारू, शेर्पा, थकाली, नेवारी र राई समुदायका परिकारहरू हुनेछन्।